ए बे झ्याउ भयो यार गाइस।
40 रुपियाँ दे।
अनि कहाँनिर?
अग्लो किन भन्छ? सोच जति भाडा सोच, एक चोकको 15, दुई चोकको 25, तिन चोकको 40 नभए भने म भाडै लाग्दैन मलाई।
Hey guys, welcome to my vlog. आज चाहिँ हामी नेपालगञ्ज आएको छौँ र नेपालगञ्जमा चाहिँ हामी आज सपिङ भन्नाले पनि घुम्न, दाइ र म मिलेर चाहिँ आज नेपालगञ्ज घुम्न।
के सपिङ भने?
सपिङ झुकेर भएको के आज म
कुकुर टोकेर हस्पिटल आयो नि त।
सिधा कुरा कुकुरले टोक्यो, हस्पिटल आएको है। अनि त्यसपछि अब हस्पिटल आएपछि अब नेपालगञ्ज घुम्न पनि पऱ्यो। त्यसै गरी आज हामी नेपालगञ्जमा चाहिँ मलाई चाहिँ बिहान क्याम्पस जाँदा चाहिँ एउटा कुकुरले टोकेको थियो, त्यसपछि सुई लाउन आइदिएको है। अनि त्यसपछि अब थाहा नै छैन कि अब कहाँनिर हस्पिटल हो के हो। अनि त्यहीबाट चाहिँ अब हामी अटोमा जान लागेको र प्लस चाहिँ आज हामी नेपालगञ्जभरि पुरै सकेसम्म हामी आज नेपालगञ्जको अल ठाउँ घुम्नेछौँ होइन। अनि त्यस्तो लगाएर हामी दाइ आज स्पोन्सर दाइले गरिरहेको छ है। दाइसँग 1000, 2000, 3000 अल जति पनि छ त्यही भएर दाइले है यस्तो मजाले घुमाउँछ भाइलाई, आज चिल हनाउँछ। त्यसो लगाएर यो नेपालगञ्ज सहर नेपालगञ्ज
यहाँसम्म त हामी ठिकै आयौँ। यसपछि चाहिँ उहाँहरूले भाडा एकदमै महँगो भन्नुभयो, 200 रुपियाँ भन्न थाल्नुभयो र प्लस केटीहरू चाहिँ दुईजना सुरुमा आइरहेको थियो, उनीहरू पनि हामीसँगै सेम ठाउँमा गए। उनीहरूलाई चाहिँ 40 रुपियाँ अनि हामीलाई चाहिँ एक एक सय रुपियाँ भन्न लाग्नुभयो कि दुईजना गरेर 40 रुपियाँ र हामी एक सय रुपियाँ भन्यो भने ठिकै छ, दुईजना गरेर हामीलाई 40 ए 100 200 रुपियाँ अनि केटीहरूलाई चाहिँ दुईजनालाई 40 रुपियाँ।
कसरी 70 दिने के? 50 रुपियाँ दिने, 50
अनि हामीले यो भन्दाखेरि चाहिँ उहाँलाई एकदमै हामीलाई चाहिँ गाली गर्नुभयो अथवा उहाँले चाहिँ एकदम रफ बोल्नु भएको थियो।
ओ दिदीले 50 रुपियाँ
त्यो चाहिँ हामी लिक गर्न चाहेनौँ।
50 रुपियाँ छैन होइन, 50 रुपियाँ खोइ पऱ्यो।
ठिकै छ, यो जे भयो भयो, हामी छोडिदिउँ। अब भ्लग अगाडि स्टार्ट गरौँ। उहाँलाई चाहिँ हामी पब्लिक गर्न चाहँदैनौँ किनभने उहाँको पनि घर परिवार हुन्छ, उहाँले पनि पाल्न खोज्नु भएको होला।
ऊ त्यहाँ दिदीहरूको 40 रुपियाँ लाग्ने अरे।
अब चाहिँ अगाडिको भ्लग हेर्नुहोस्।
कस्तो ठिसमा कसम यस्ता आँडेसँग पुग्यो भने यस्तै हुन्छ। लामो भर्खर आएको ल अस्पतालमा चाहिँ पुग्यो। म खौडाइदियो फेरि कसम फर्स्ट भ्लग मै यस्तो दिमाग खौडाइदियो यार। गाइस अब चाहिँ हामी पर्चा काटिसक्यौँ, त्यसपछि काउन्टरमा जानु लाग्यो। फेरि टोक्ला यार। काउन्टर कहाँनिर छ? फेरि काउन्टर कहाँनिर छ फेरि? त्यही होला, पोस्ट ड्युटी स्ट्यान्ड काउन्टर त्यही त होला काउन्टर। गाइस अब चाहिँ हामी यो पर्चा पनि कटाइसक्यौँ र अब चाहिँ हामी 12 नम्बरमा जान लागेका छौँ। त्यसै गरी यहाँ चाहिँ एउटा डक्टरहरूले पनि के मुखमा चाहिँ त्यो के अरे खाइदिने के मागेसम्म के भन्छ त्यसलाई भाइ, पान खाइदिने के। त्यो डक्टरहरूले नै अब पान खान लाग्यो भने त हामीहरूले पनि त अब त्यो त बुझ्नु पर्ने हो नि त। अरू बेला खाए पनि अन ड्युटीमा चाहिँ उहाँहरूले नखाइदिनु पर्ने, तर उहाँहरू खानुहुँदो रहेछ। ठिकै छ, तैपनि हामी एउटा बिरामीलाई चाहिँ हुन्छ नि त्यसले चाहिँ असर पर्न सक्छ नि त होइन। त्यसैले डक्टरहरू चाहिँ उहाँ होइन, उहाँ डक्टरहरू चाहिँ होइन, एउटा काउन्टरमा चाहिँ के अरे काउन्टरमा बिलिङ काट्ने हो, तर तैपनि के उहाँहरूको स्मेलले गर्दा चाहिँ बिरामी अब बिरामी झन् बिरामी हुनसक्छ नि त। अनि त्यही भएर चाहिँ यदि कोही डक्टरले हेर्दै हुनुहुन्छ भने प्लिज त्यो चाहिँ स्टप गरिदिनु होला, किनभने अरू बेला खानुहोस् फरक परेन होइन, हजुरहरूसँग मतलब भएन, तर बिरामीहरू यहाँ जाँच गर्न आइरहेको हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ नखाइदिनु होला। कहाँ बे त्यो त 9 कि 7 हो त्यो। 9। गाइस के दुखेको केही अनुभव केही लगाएको अनुभवै भएन कि। अब 28 गते आउने अरे होइन। अनि त्यसपछि अब चाहिँ 28 गते आउने अरे। अब यसको चाहिँ फोटोकपी बनाएर ल्याउनु भन्नुभएको छ। यो चाहिँ नहेर है अब। ए बे केही जन्मदाताको कामै परेन त है, जन्मदाताको कामै रहेन रहेछ, बिना काममा जन्मदाता लिएर आएको थिएँ। ठिकै छ, रमाइलै भयो। यता चाहिँ सबै काम हुँदो रहेछ। मलाई त्यस्तो दुख्न चाहिँ खासमा लागेन। सबैजनाले के भन्थ्यो भनेपछि क्लासमा एकदम दुख्छ होइन, गाह्रो हुन्छ। मजा आयो मलाई, मजा आयो, एकदम रमाइलो भयो यार। ल यहाँको थोरै 3-4वटा सिनेमेटिक हानौँ, त्यसपछि चाहिँ मजाले घरतिर लागौँ भन्नाले नि अझ अरू ठाउँ देखाउन छ। नौ आज चाहिँ लगभग 10-11 मिनटको भ्लग बनाइन्छ है गाइज। ल।
अब चाहिँ हाम्रो दोस्रो लोकेसन बागेश्वरीमा घुम्न जाने।
फाइनल्ली हामी चाहिँ बागेश्वरीमा एन्ट्री हानिसक्यौँ है गाइस।
रूठी है शब ते रब्बा, रब्बा दिल भी है रूठा। सब कुछ है बिखरा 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 सा रूठा रूठा। चुप माही चुप है रांझा, बोले कैसे वे राजा, बोले कैसे वे राजा, जा जा। बोले कैसे वे राजा, बोले कैसे वे राजा, चुप माही चुप है रांझा, जा जा।
अब चाहिँ हामी बागेश्वरी मन्दिरबाट बाहिर आइसक्यौँ। दामी छ, जे भयो नि हाम्रो बाँकेभित्रको एउटा दामी लाग्यो मलाई। जे भने नि राम्रो नराम्रो बाल भएन, अरूसँग कम्पेयर गर्ने होइन, आफ्नो चिज हो होइन, आफूले जगेर्ना गर्नुपर्ने आफ्नो धर्म हो, अरू कसैलाई बाल भएन। तर हामीलाई चाहिँ एकदम दामी लाग्यो क्या मलाई। गाइस, अब चाहिँ हामी नास्ता खान जाँदैछौँ।
I hope कि यो भिडियो हजुरलाई मन पर्यो होला। यदि मन परेमा सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। र अनि अब चाहिँ यति नेपालगञ्जको आरती, बागेश्वरीको आरती भिडियो हेर्न मन लाग्यो भने यो भिडियोमा 3 दिनमा चाहिँ 500 भ्युज गराइदिनु होला। म चाहिँ बागेश्वरी आरतीको भिडियो ल्याउँछु। हस्, बाई।